लाइफ इम्प्रिजनमेन्टमा चाहिँ त्यो कन्करेन्टली जान्छ, पनिसमेन्ट चाहिँ सँगसँगै जोडिएरै जान्छ, तर लाइफ भनेपछि लाइफ नै जान्छ।
फाइन पनि एनी how तिर्नै पर्यो।
एनी how fine त अब इम्पोज गरेको छ, he has to pay fine.
Finally स्वर्गीय डाक्टर सञ्जय उप्रेतीको हत्याको दोषी थिन्ले दोर्जी भुटियालाई आजीवन कारावासको सजाय भएको छ। नमस्कार, यहाँलाई स्वतन्त्र आवाजमा स्वागत छ। आजको महत्त्वपूर्ण खबर यहाँहरू समक्ष लिएर म उपस्थित भएको छु। स्वर्गीय डाक्टर सञ्जय उप्रेतीको मर्डरको केस सल्भ भएको छ र स्टेट अफ सिक्किम भर्सेस थिन्ले दोर्जी भुटियाको मुद्दामा आज विशेष सजायको सुनवाई भएको छ। हिजै मात्रै स्पेसल डिस्ट्रिक्ट तथा सेसन कोर्टकी जज सुश्री ज्योति खड्काले जजमेन्ट प्रनाउन्स गर्नुभएको थियो भने आज सेन्टेन्स हियरिङ थियो, अर्थात् सजाय सुनवाई थियो। अन्डर सेक्सन 302 IPC अन्तर्गत उनलाई आजीवन कारावास अथवा लाइफ इम्प्रिजनमेन्ट अनि 10,000को सजाय भएको छ। यसरी नै अन्डर सेक्सन 307 IPC अन्तर्गत 10 वर्ष कारावास तथा 1,000को फाइन र यसरी नै अन्डर सेक्सन 353 IPC अन्तर्गत 1 सालको कारावास। र आज हामी डिस्ट्रिक्ट कोर्ट गएका थियौँ र विशेष गरेर एडिसनल पब्लिक प्रोसिक्युटर यादव शर्माले यस केसको वकालती गर्नुभएको थियो र उहाँले आज विस्तृत रूपमा हामीलाई जानकारी पनि गराउनु भएको छ। साथै साथ उहाँको कठोर परिश्रमको कारण आज यो केस निष्कर्षमा पुगेको छ। र यहाँलाई सम्झना दिलाउन चाहन्छु, 2021को 14 डिसेम्बरको दिन STNM अस्पतालमा नै जो सेनिटरी एटेन्डेन्ट हुनुहुन्छ कलावती छेत्री, उहाँलाई हत्या गर्ने प्रयासमा गएका थिन्ले दोर्जी भुटियालाई रोक्न खोज्दाखेरि डाक्टर सञ्जय उप्रेतीले आफ्नो प्राण गुमाउनु परेको थियो। कलावती छेत्रीलाई बचाउने प्रयास गर्दाखेरि थिन्ले दोर्जी भुटियाले छुरीले डाक्टर सञ्जय उप्रेतीलाई प्रहार गरेको थियो र त्यो छुरीको गहिरो चोटको कारणले गर्दाखेरि राज्य बाहिर सिलगढीमा डिसेम्बर 24 तारिक 2021को दिन निधन भएको थियो र यो केस चलिआएको थियो र यो केसको सेन्टेन्स अथवा जजमेन्ट हिजो भएको थियो भने आज सेन्टेन्स अथवा सजाको सुनवाई भएको छ। र यो खबर तपाईँहरू समक्षमा यतिखेर म राखिरहेको छु। र यो केसको आइओ हुनुहुन्थ्यो राजीव रामुदामु र उहाँ आइओ इन्भेस्टिगेसन अफसर हुनुहुन्थ्यो राजीव रामुदामु र 32 जना गवाहीहरू प्रस्तुत भएको थियो यो केसको अवधि। र यसमा डिटेलमा मेरोमा छ, तर तपाईँलाई सोझै मैले यो दोषीले सजाय पाएको विषयमा मात्रै फोकस गर्न चाहेँ र यसको केसको विषयमा फेरि तपाईँहरू समक्षमा हामी विस्तृत जानकारी लिएर आउने नै छौँ। र यो केसको हिजो जजमेन्ट प्रनाउन्स भएको थियो भने आज सेन्टेन्स हियरिङ अथवा सजाको सुनवाई भएको थियो।
यसमा जजमेन्ट चाहिँ तपाईँको हिजो नै भएको थियो। जजमेन्ट प्रोनाउन्स भएर he was found guilty under section 302, 307 and 353 of Indian Penal Code 1860. आज चाहिँ सेन्टेन्स हियरिङको लागि राख्नु भएको थियो र डेट चाहिँ सेन्टेन्स हियरिङको लागि फिक्स थियो। र सेन्टेन्स हियरिङमा मैले as a public prosecutor I prayed for imprisonment for life for 302, that too rigorous imprisonment, and fine of rupees 50,000 for 302, and for 307 I prayed for 10 years and fine of rupees 5,000, and for 353 I prayed for 1 year and fine of rupees 1,000. However, after hearing both the parties, the Honorable Court has passed an order, 302 को लागि life imprisonment with a fine of rupees 10,000, and for 307, 10 years and a fine of rupees 1,000, and for 353, 1 year चाहिँ अनरेबल कोर्टले आज पनिसमेन्ट सुनाउनु भयो।
जुन भर्डिक्ट आएको छ है, यसमा जुन पनिसमेन्ट सुनाएको छ, त्यसमा चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ अहिले?
I as a public prosecutor मैले काम effectively, sincerely, to the best of my knowledge दिएर राम्रो भएको जस्तै मलाई चाहिँ लाग्छ।
उहाँले जुन अब यो एक्युज हुनुहुन्छ है, उहाँलाई अब कन्भिक्ट गरिएको छ है।
हजुर।
उहाँले यस केसलाई लगेर हायर कोर्टमा जानुहुने पनि उसको सम्भावना छ?
Yes, he has a right to file an appeal before the Honorable High Court if he is not satisfied with the judgment passed by this Honorable Court.
यो जजमेन्ट जुन चाहिँ लाइफ इम्प्रिजनमेन्ट आएको छ नि, यो चाहिँ सेकेन्ड हो भनेर सुनेको हो।
हजुर। मेरो टेन्योरमा चाहिँ this is my second, because earlier also in Nipul PS केसमा एउटामा लाइफ इम्प्रिजनमेन्ट भएको थियो, त्यो केस पनि मैले गरेको थिएँ। र यो this is the second case which I had conducted and the accused convicted for life.
त्यो लाइफ इम्प्रिजनमेन्टको भइहाल्यो होइन, त्यसमा फेरि 10 इयर्स, त्यहाँदेखि 1 इयर्स, त्यो चाहिँ कसरी उयो?
त्यो चाहिँ तपाईँको लाइफ इम्प्रिजनमेन्टमा चाहिँ त्यो कन्करेन्टली जान्छ, पनिसमेन्ट चाहिँ सँगसँगै जोडिएरै जान्छ, तर लाइफ भनेपछि लाइफ नै जान्छ।
फाइन पनि एनी how तिर्नै पर्ने?
एनी how fine त अब इम्पोज गरेको छ, he has to pay fine.